घरबाट ढाँटी ढाँटी दाजु बिरामी भएको हेर्न जान्छु भनेर केटासँग फरार भएकी भूमिकालाई एकै रातमा ती केटाले घरबाट निकाले। एक रात सँगै के बसेका थिए, भोलिपल्ट त तुरुन्त घरबाट निस्किहाल, तँसँग बिहे गर्नुपर्छ भने अरू 7 वर्ष कुर भनेर धोका दिएपछि भूमिका एक भन्नु न दुई भन्नु भएर त्यहाँबाट लुरुक्क निस्केर आफ्नो दाईको घरतिर गइन्। घरमा पुग्दा बुवा फायर भएको देखेपछि अब के हुन्छ होला भन्ने डरले कामिरहेकी थिइन्। तर जसोतसो भुन्टीले कुरा सबै मिलाइन्। अब ती भूमिका घर जान छोडेर सहरमै बसेर पढ्छु भन्नुको कारण के हो? आखिर उसले कुन के खालको चाल चल्दै त छैनन् कतै? गतिली मान्छे भने त पक्कै होइन, किनकि उसले धेरै कुराहरू नराम्रो मात्र गर्न जानेको छ, राम्रो कुराको त कुनै पनि मतलबै हुँदैन। र आमा छोरी मिलेर विगतमा धेरै दुःख दिएका थिए भुन्टीलाई। कतै भुन्टी सहर गएको र उतै बसेको थाहा पाएपछि यिनीहरूले जालसाज गरेर पुनः भुन्टीलाई सहरमा दुःख दिनको लागि गएकी त होइनन्। कतै त्यही भूपेन्द्रमाथि आक्रमण गर्ने केटाकै आफ्नै भाइ त होइन त्यो? र भूपेन्द्र भने आफूलाई आक्रमण गर्ने मान्छेलाई खोजिरहेका छन्। अब केही समयमा आफू पुरा तन्दुरुस्त ठिक भइसकेपछि त्यो मान्छेलाई नछोड्ने कुरा भने गरिरहेका छन्। भुन्टी भने आफ्नो श्रीमानको स्याहार सुसारमै व्यस्त छिन्। अब भुन्टीले पनि आफ्नो श्रीमान चाँडै निको होस् भन्दै प्रार्थना गरिरहेकी छिन् भने सासूको फोनमा भुन्टीले भन्छन्, होइन आमा, भूमिकाले किन तपाईँलाई छोडेर हिँडेकी अरे भनेर प्रश्न गरिरहेकी हुन्छन्। ती पापी सासू भने रुँदै बोलिरहेकी हुन्छन्। भुन्टीलाई कसरी गाउँ फर्काउँ भन्ने सोच भने यिनीहरूलाई पनि पक्कै भने छ।